हाई एभ्रिवान है, सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ Sabindra Sapkota from Edunix Nepal, chemistry tutor. अनि त्यसपछि आएर आज चाहिँ हामी हेलो अरिन पढ्दैछौँ। अहिलेसम्म चाहिँ मैले हेलो अल्केनसम्म पास्ट इयर क्वेसन डिस्कसन गरेर भइसकेको छु। त्यो चाहिँ नहेरेको भए चाहिँ पछाडि गएर चाहिँ त्यो भिडियो लेक्चर्सहरू चाहिँ हेर्नु होला। आज चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट लेक्चर हुनेवाला छ। म इन्डक्टिभ इफेक्टहरू, रिजोनेटिङ स्ट्रक्चरहरू सबै पढाउने छु। हेलो अरिन चाहिँ आज र भोलिमा चाहिँ म सकाउने तरिकाले चाहिँ पढाउने छु। अब म स्क्रिन सेयर गर्छु अनि त्यसपछि हेरौँ है त। ल अब चाहिँ सुरु गरौँ हेलो अरिन हैन। हेलो अरिन भन्ने बित्तिकै चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब यहाँ हेरौँ है। ल हेलो अल्केनसम्म मैले चाहिँ पास्ट इयर क्वेसन पनि डिस्कस गरेर चाहिँ मैले दुई तिनवटा क्वेसन पनि दिएछु तिमीहरूलाई है। यो सबै क्वेसन्सहरू चाहिँ हेर्ने है, अगाडिको भिडियोमा चाहिँ यो सबै पढाइसकेको छु मैले, नभए चाहिँ त्यहाँ गएर चाहिँ हेर्ने। आज चाहिँ म हेलो अरिन पढाउँछु। हेलो अरिनको चाहिँ अब चाहिँ सुरुमा चाहिँ यहाँ हेरौँ, हेर है कहाँबाट स्केल आयो। हेलो अरिन भन्ने बित्तिकै चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि, हेलो अरिन भन्ने बित्तिकै चाहिँ के बुझ भन्दाखेरि, अब हेलो अरिन भन्ने बित्तिकै के बुझ, हेलो अल्केन भनेको तिमीहरूले के बुझ्थ्यौ? हेलो अल्केन भनेको पहिला यहाँ एउटा कुरा बेसिक बुझौँ। हेलो अल्केन भन्ने बित्तिकै तिमीहरूले के बुझ्थ्यौ भन त? हेलो अल्केन भन्ने बित्तिकै कुनै पनि CH3 जस्तै Cl भयो, यो भनेको हेलो अल्केन भन्थ्यौ। अब हेलो अरिन भनेको के हो भन्दा होइन, हेलो अरिन भनेको चाहिँ अब जस्तो हेलो अल्केन चाहिँ कसरी बनेको हुन्थ्यो, CH4 मिथेनमा चाहिँ एउटा हाइड्रोजन हटाएर CH3 हुन्थ्यो, अनि यो हाइड्रोजन हटाएपछि यहाँ चाहिँ के आएर जोडिन्थ्यो, Cl आएर जोडिन्थ्यो। त्यही भएर चाहिँ हेलो अल्केन बनेको हुन्थ्यो। किन के अरे एउटा अल्केनमा चाहिँ एउटा हाइड्रोजन हटाइसकेपछि यहाँ CH4 छ, 3 हुन्थ्यो, CH3 हुन्थ्यो, CH3 भइसकेपछि Cl त्यसमा के जोडिन्थ्यो भन त, क्लोरिन आएर जोडिन्थ्यो। के जोडिन्थ्यो? क्लोरिन आएर जोडिन्थ्यो भन त। के जोडिन्थ्यो? क्लोरिन आएर जोडिन्थ्यो। अब यहाँ हेर, कुनै पनि अब एउटा बेन्जिनको डल्लो भयो, यो के भयो, बेन्जिनको डल्लो भयो। यो बेन्जिनको डल्लोमा यहाँ के छ, CH छ, छ कि छैन? यहाँ CH छ नि, छ कि छैन है? बेन्जिनको डल्लोमा चाहिँ यहाँ CH छ, CH यस्तो हुन्छ खासमा बेन्जिनको डल्लो। सी यतिका छवटा कार्बन हुन्छ नि, छवटा कार्बन भएपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा कार्बन भयो। एउटा single bond, single bond, single bond, single bond, double bond, double bond, double bond, double bond, 1 2 3 3, CH C CH CH CH, यस्तो हुन्छ बेन्जिनको डल्लो, बुझ्यौ? यस्तो हुन्छ हो। यो बेन्जिनको डल्लो हो, कस्तो हो यो, के हो बेन्जिनको हो, यस्तो डल्लो हो। यस्तो डल्लो भनेको यो हो, बुझ्यौ? यसभित्र चाहिँ यस्तो स्ट्रक्चर, यो भित्र चाहिँ यस्तो स्ट्रक्चर लुकेको हुन्छ हो, के बुझ्यौ नि? यस्तो स्ट्रक्चर लुकेको हुन्छ हो। अब यो स्ट्रक्चरमा पनि यहाँ हेर है, यो स्ट्रक्चरमा पनि मैले हो यो एसलाई हटाएर, हो यहाँ एसलाई हटाएर यहाँ चाहिँ मैले Cl जोडिदिएँ भने, के जोडिदिएँ भने क्लोरिन जोडिदिएँ भने यसलाई के भनिन्छ, हेलो अरिन भनिन्छ। किनकि यो भनेको चाहिँ एरोमेटिक कम्पाउन्ड हो। एरोमेटिक कम्पाउन्डको माथि चाहिँ एच हटाएर चाहिँ Cl जोडिदियो भने चाहिँ के भन्छ भन त, हेलो अरिन भन्छ। के भन्छ भन त, हेलो अरिन। यो के हो? हेलो अरिन हो, क्लोरोबेन्जिन अथवा हेलो अरिन है। यसको नाम के हो? क्लोरोबेन्जिन हो, किनकि यहाँ क्लोरिन जोडिएको छ। केमा? बेन्जिनको टाउकोमा। के हटायौँ यहाँ? एच हटायौँ। के हटायौँ भन त? एच हटायौँ, बुझ्यौ? क्लियर? क्लियर। ल हेलो अरिन भनेको के हो हेर त, जस्तै एआर भनेको बेन्जिनको डल्लो हो, बेन्जिनको डल्लोसित यहाँ एच छ, यो एच हटाएर यो यहाँ एच माइनस गरेर चाहिँ हेलोजन जोडेर चाहिँ हेलो अरिन बनेको हो। के बनेको भन त? हेलो अरिन बनेको हो है। हेलो अरिन बनिसकेपछि अब यहाँ हेर है, अहिलेसम्म चाहिँ तिमीलाई मैले केही पनि पढाएको छैन, अहिलेसम्म केही बुझेको छैन भन्ने पनि टेन्सन नगर है। ल अब क्लासिफिकेसन हेरौँ। क्लासिफिकेसनमा चाहिँ सर हेरौँ है। क्लासिफिकेसन एराइल हेलाइड भन्ने छ है। त्यो जस्तै तिमीहरूलाई चाहिँ यो हेलो अरिनको कुन कुन कस्ता कस्ता हेलो अरिन हुँदो रहेछन् भनेर चाहिँ म खासमा बुझाउन खोजेँ। जस्तै क्लोरोबेन्जिन भयो, एउटा चाहिँ ब्रोमोबेन्जिन भयो, क्लोरो भयो, के भयो, एउटा क्लोरिन जोडिएको बेन्जिनको टाउको माथि क्लोरिन जोडियो भने क्लोरोबेन्जिन, ब्रोमिन जोडियो भने चाहिँ के हो, ब्रोमोबेन्जिन है। सर र पढाइरहेको छु म है। अब अर्को आएर हेर, अब एउटा यहाँ हेर, एराइल हेलाइड भनेको चाहिँ बेन्जिनको माथि चाहिँ क्लोरिन ब्रोमिन जोडियो भने, अथवा एराइल अल्काइल हेलाइड भनेको चाहिँ बेन्जिनको टाउको माथि चाहिँ सिधै क्लोरिन ब्रोमिन नजोडेको, हेलोजन सिधै नजोडेको, तर साइड चेनबाट हेलोजनको माथि एउटा CH3 भएको तर माथि CH2 भयो, अनि त्यसपछि यहाँ Cl जोडियो भने चाहिँ साइड चेनबाट चाहिँ हेलोजन जोडियो भने चाहिँ के हो, बेन्जिनको साइड चेनबाट चाहिँ जोडियो भने के हो भन त, यो भनेको एराइल अल्काइल हेलाइड हो। जस्तै यहाँ हेर, बेन्जिनसित सिधै जोड्ने छैन नि त, क्लोरिन सिधै जोड्ने छ, जोड्ने छैन, यो साइड चेनबाट जोड्दैछ भने चाहिँ यसलाई के भनिन्छ, एराइल अल्काइल हेलाइड। यसको नाम के हो, बेन्जाइल क्लोराइड हो। अनि त्यसपछि आएर एउटा कुरा चाहिँ म के बुझाउँछु भन्दाखेरि हैन, C6H6लाई चाहिँ के भनिन्छ हामीले बेन्जिन भनिन्छ। यो भनेको के हो? C6H6 भनेको बेन्जिनको डल्लो हो है। बेन्जिनको डल्लोबाट एउटा एच हटायौँ भने चाहिँ हाम्रो के भनिन्छ भन त, एउटा एच हटायौँ भने के हुन्छ? फिनाइल भनिन्छ। के भनिन्छ भन त? फिनाइल भनिन्छ। अथवा एउटा एच हटाएर चाहिँ यहाँ के ल्यायौँ? CH3 ल्यायौँ भने चाहिँ यसलाई के भनिन्छ? टोलिन भनिन्छ। के भनिन्छ भन त? टोलिन भनिन्छ। अथवा एउटा एच हटायौँ अनि एउटा एच हटाएर चाहिँ माथि यहाँ चाहिँ के लेख्यौँ भन त? CH2, अनि त्यसपछि यता पनि एउटा के राख्यौँ भने चाहिँ के भनिन्छ भन त? यसलाई त बेन्जाइल भनिन्छ। कि यति स्ट्रक्चरलाई के भनिन्छ भन त? बेन्जाइल भनिन्छ। अथवा दुईटा एच हटा यस्तो एउटा एच हटाएर सिएच राख्यौँ अनि दुईटा यसरी दुईटा हाँगा बनाइदियो भने एउटा हाँगा भयो भने चाहिँ बेन्जाइल, दुईटा हाँगा भयो भने चाहिँ के भन्छ? बेन्जल, अनि तिनवटा हाँगा भयो भने बेन्जो। के भन त? बेन्जो। के भन त? के भन त बाबु? बेन्जो। एउटा मात्र हाँगा भयो भने के भन्छ भन त? बेन्जाइल। एउटा यस्तो बेन्जिनको डल्लो भयो, यहाँ CH2 भयो, एउटा मात्र हाँगा छ भने के हो भन त? यो के हो? बेन्जाइल हो। के भन त? बेन्जाइल जेठ वा जे बेन्जाइल हो। के भन त? बेन्जाइल हो हैन। यति दुईटा हाँगा छ भने चाहिँ के भनिन्छ भन त? यति दुईटा हाँगा छ भने, के भनिन्छ? बेन्जल भनिन्छ। के भनिन्छ भन त? बेन्जल भनिन्छ। यदि तिनवटा हाँगा छ भने, के छ? तिनवटा हाँगा छ भने के भनिन्छ भन त? यसलाई त बेन्जो भनिन्छ। के भनिन्छ भन त? बेन्जो भनिन्छ। के भनिन्छ भन त? बेन्जो भनिन्छ। क्लियर? क्लियर। त्यही भएर चाहिँ यहाँ हेर, एउटा मात्र हाँगा छ नि, त्यही भएर यसलाई चाहिँ के भन्यो? बेन्जाइल क्लोराइड भन्यौँ। बेन्जाइल क्लोराइड, यतिलाई के भनिन्छ? बेन्जाइल। अनि यो सिएल भएपछि क्लोराइड। अब यहाँ हेर, दुईवटा हाँगा भएपछि के भनिन्छ? यहाँ बेन्जल भनिन्छ। बेन्जल, दुईवटा हाँगा छ नि, एउटा र दुईवटा, दुईवटा हाँगा छ भने यसलाई के भनिन्छ? बेन्जल भनिन्छ। यहाँ सिएल छ, त्यही भएर क्लोराइड हैन। यतिको कताबाट यहाँ हेर, अनि त्यसपछि तिनवटा हाँगा भनेपछि के हुन्छ? तिनवटा, एउटा दुईवटा तिनवटा हाँगा छ भने के भन्छ? बेन्जो। बेन्जो ट्राइक्लोराइड भनेको तिनवटा क्लोरिन भएर चाहिँ के भनेको? ट्राइक्लोराइड भनेको। बुझ्यौ? क्लियर भयो? क्लियर। है, धेरै बुझ्न पर्ने कुरा होइन, यो बेसिक कुरा हो, त्यो भएर चाहिँ बुझिरह है। अनि त्यसपछि जेनरल मेथड अफ प्रिपरेसन भनेको जेनरल मेथड अफ प्रिपरेसनमा चाहिँ जाउँ। अब हामीले चाहिँ हेलो अरिन हेलो अल्केन यस्तो बेन्जिनको माथि चाहिँ क्लोरिन कसरी बनाउँछौँ, यस्तो सिएल चाहिँ कसरी बनाउन सकिन्छ त भन्ने कुराहरूमा चाहिँ अब हामी चाहिँ जाउँ है त। बुझ्यौ नानी बाबुहरू? बुझ्यौ? क्लियर? क्लियर है। अब यहाँ हेर, जेनरल मेथड अफ प्रिपरेसनमा चाहिँ बाई हेलोजिनेसन अफ बेन्जिन भनेको चाहिँ बेन्जिनको डल्लो, बेन्जिनको डल्लो, बेन्जिनको डल्लोमा चाहिँ क्लोरिन जोड्यो, के जोड्यो? क्लोरिन जोड्यो। FeSCl3 dark कन्डिसनमा, कोल्ड कन्डिसनमा है, बेन्जिनसित क्लोरिन जोडेर FeCl3 को प्रेजेन्समा चाहिँ कोल्ड डार्क कन्डिसनमा राख्यो भने चाहिँ के भनिन्छ भने त? क्लोरोबेन्जिन, क्लोरोबेन्जिन भन्छ। के भन्छ भन त? क्लोरोबेन्जिन भन्छ। के भन्छ? क्लोरोबेन्जिन भन्छ। के भन्छ भन त? क्लोरोबेन्जिन भन्छ। बुझ्यौ? के भन्छ भन त? क्लोरोबेन्जिन भन्छ। बुझ्यौ? क्लोरो अरे के अरे क्लोरोबेन्जिनलाई चाहिँ के अरे बेन्जिनलाई क्लोरिनसित रियाक्ट गर्दा डार्क कन्डिसनमा है FeCl3 को प्रेजेन्समा चाहिँ के भन्छ भन त? क्लोरोबेन्जिन भन्छ, सिएल भन्छ प्लस HCl भन्छ। बुझ्यौ? यसको मेकानिजम बुझाउन चाहिँ यस्तो के हुन्छ भन्दाखेरि यहाँ एउटा एच हुन्छ नि, हो यो एच चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिएलसित चाहिँ मिलेर HCl बनाउँछ है। एउटा यहाँको एच चाहिँ यहाँ अरे यहाँ हो, यहाँ एच हुन्छ, यो एच चाहिँ यो सिएल भनेको त दुईवटा सिएल छ हो कि नै हो, यो दुईवटा सिएलमा चाहिँ एउटा सिएल चाहिँ यहाँ जान्छ HCl बनाउँछ, अनि एउटा सिएल चाहिँ यो एचको ठाउँमा आएर बसेर चाहिँ क्लोरोबेन्जिन बनाउँछ। बुझ्यौ? यो चाहिँ सजिलो छ है। अब के सम्झिने भन्दा benzene in the presence of बेन्जिनलाई चाहिँ Cl2 सित रियाक्ट गरेर चाहिँ के हुन्छ भन त? Cl2 सित रियाक्ट गर्दा चाहिँ FeCl3 र कोल्ड र डार्क कन्डिसनमा चाहिँ के हुन्छ? क्लोरोबेन्जिन बन्छ। के भन्छ भन त? क्लोरोबेन्जिन भन्छ। भन त के भन्छ भन त? क्लोरोबेन्जिन भन्छ। बुझ्यौ? बुझ्यौ नि? बुझ्यौ कि बुझेनौ? ल अब चाहिँ यहाँ हेरौँ है, फेरि बेन्जिनलाई चाहिँ ब्रोमिनसित रियाक्ट गर्दा FeBr3 को प्रेजेन्समा चाहिँ के भन्छ भन त? यो एउटा यहाँ दुईवटा बिआर छ कि छैन? हो, एउटा दुईवटा बिआर छ। यहाँ भनेको के हुन्छ? यहाँ एच चाहिँ लुकेको हुन्छ, यहाँ चाहिँ के हुन्छ? एच लुकेको हुन्छ। अहिले मैले देखाएँ नि यहाँ स्ट्रक्चर, यहाँ हेर त, यहाँ सिएच चाहिँ हुन्छ, यहाँ हेर त, ए यहाँ एच हटाएर मैले अहिले क्लोरिन जोडेको नि, हेर त यहाँ बेन्जिनको डल्लोमा चाहिँ यहाँ एच भो सधैँ हुन्छ है, एच चाहिँ मजाले लुकेको हुन्छ, बुझ्यौ? एच चाहिँ मजाले लुकेको हुन्छ यहाँ हेर त, बुझ्यौ? हो यही एच चाहिँ मैले यहाँ इन्डिकेट गरेको, बुझ्यौ? ल हो, यहाँ हो, यहाँ एच छ, यहाँ एच छ भने यो बिआर के हो? कतिवटा बिआर हो? दुईवटा बिआर हो। के हो? दुईवटा बिआर हो। एउटा बिआर चाहिँ एचसित मिलेर के भन्छ? एचबिआर भन्छ, प्लस एचबिआर। अनि त्यसपछि आएर अझ एउटा बिआर बच्यो, अझ एउटा बिआर चाहिँ यहाँ एचको ठाउँमा गएर बसिदिन्छ। एचको ठाउँमा गएर जाने बित्तिकै के भन्छ? ब्रोमोबेन्जिन भन्छ। के भन्छ भन त? ब्रोमोबेन्जिन है। अलि फास्ट पढाउँदैछु किनकि हामीलाई चाहिँ सबै अर्ग्यानिक केमिस्ट्री भ्याउनु छ। अर्ग्यानिक केमिस्ट्री भ्याएर चाहिँ क्वेसन्सहरू गर्नु छ है। तिमीलाई चाहिँ एकदमै फास्ट लाग्छ भने चाहिँ 0.75 को स्पिडमा हेर है, बुझ्यौ? एकदमै फास्ट लाग्छ भने चाहिँ यसो। अनि त्यो पज गरी गरी चाहिँ लेख्दा चाहिँ राम्रो मान्छु म चाहिँ, किनकि कपी र पेन चाहिँ लिएर बस, बुझ्यौ? अब चाहिँ यसमा चाहिँ यो चाहिँ आफै गर, ल यो आफै गर अनि मलाई पठाऊ ल। ल अब चाहिँ बेन्जिन डाइजोनियम साल्टबाट है, बेन्जोनियम डाइजोनियम क्लोराइड भन्ने एउटा साल्टबाट चाहिँ कसरी बनाउन सकिन्छ त क्लोरोबेन्जिन भन्ने कुरा चाहिँ आउँछ है। यो चाहिँ एकदमै important, very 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 most important questions हो। मोस्ट इम्पोर्टेन्ट क्वेसन्स कुन आधारमा हो भन्दाखेरि बेन्जोनियम डाइजोनियम क्लोराइड भनेको चाहिँ के हो भन त, बेन्जिनको माथि है, बेन्जिनको माथि N double bond N Cl भनेको एन प्लस सिएल माइनस यस्तो छ भने चाहिँ यसलाई चाहिँ बेन्जोनियम डाइजोनियम क्लोराइड भनिन्छ। के भनिन्छ भन त? बेन्जिन डाइजोनियम क्लोराइड भनिन्छ। के भनिन्छ भन त? बेन्जिन, यो यसलाई के भनिन्छ? बेन्जिन, यतिलाई डाइजोनियम, यसलाई के भन्छ? क्लोराइड। बेन्जिन डाइजोनियम क्लोराइड, बुझ्यौ? बेन्जिन डाइजोनियम क्लोराइड बिडिसी पनि भनिन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। के हो भन त, के हो भन त, के हो भन त? अहिलेसम्म मैले के के पढाएँ पहिला सुरुमा हेरौँ। अहिलेसम्म मैले के के पढाएँ तिमीहरूको रिभाइज गरिदिन्छु पहिला म। अहिलेसम्म मैले केही पनि पढाएको छैन। के पढाएँ भन्दाखेरि एउटा बेन्जिन हुन्छ, बेन्जिनको माथि चाहिँ के हुन्छ? एउटा बेन्जिन माथि चाहिँ के हुन्छ? यो भनेको के हो? बेन्जिन हो। के भन्छ, के भन त? बेन्जिन हो। यो भनेको के हो? बेन्जिन हो। हेर है, यहाँ डबल बोन्ड छुट्टेछ यहाँ हेर। यो भनेको के हो? बेन्जिन हो। बेन्जिन भनेको यो हो, यो हो, हेर त यो हो है। बेन्जिनको माथि चाहिँ हाइड्रोजन हुन्छ। बेन्जिनको माथिको हाइड्रोजन, यो हाइड्रोजन हटाएर चाहिँ यहाँ क्लोरिन ल्याएर जोड्ने भने चाहिँ के भनिन्छ? यसलाई हेलो अरिन भनिन्छ। के भन्छ? हेलो है, हेलो अरिन भनिन्छ, हेलो अरिन भनिन्छ। यो चाहिँ खासमा अरिन मात्र हो, अरिन्स मात्र हो, यो मात्र के हो? अरिन्स मात्र हो। तर बेन्जिनको माथिको यहाँको हाइड्रोजन हटाएर, यसलाई हटाएर यसमा चाहिँ क्लोरिन जोडियो भने चाहिँ यसलाई के भनिन्छ? हेलो अरिन्स भनिन्छ। यति बुझौ, यति बुझौ नि बुझौ। एराइल हेलाइड भनेको चाहिँ के भन्दाखेरि बेन्जिनसित डाइरेक्ट एराइल हेलाइड चाहिँ यस्तो हेलाइडलाई भनिन्छ, यस्तो एरोमेटिक कम्पाउन्डलाई भनिन्छ जसमा चाहिँ बेन्जिनसित चाहिँ यो बेन्जिनसित चाहिँ डाइरेक्ट हेलोजन जोड्दैछ भने चाहिँ यसलाई चाहिँ एराइल हेलाइड भनिन्छ। के भनिन्छ भन त? एराइल हेलाइड चाहिँ के भनिन्छ? एराइल हेलाइड भनेको चाहिँ बेन्जिनसित डाइरेक्ट चाहिँ के जोड्दैछ? हेलोजन जोड्दैछ भने के भनिन्छ? एराइल हेलाइड भनिन्छ। एराइल अल्काइल हेलाइड भनेको चाहिँ के हो भन त? एराइल अल्काइल हेलाइड भनेको चाहिँ के हो भन्दा यहाँ हेर है, एराइल अल्काइल हेलाइड भनेको खासमा चाहिँ बेन्जिनसित डाइरेक्टली हेलोजन नजोडिएर साइड चेनबाट एउटा कार्बनसित जोडेर चाहिँ बेन्जिन एउटा कार्बनसित जोडेर चाहिँ त्यो कार्बनसित बल्ल चाहिँ हेलोजन जोड्दैछ भने के भनिन्छ? एराइल हेलाइड भनिन्छ। अब एउटा हाँगा छ मात्र भने चाहिँ के भनिन्छ? बेन्जाइल भनिन्छ। दुईवटा हाँगा छ भने बेन्जल, तिनवटा हाँगा छ भने के हो? बेन्जो। यो कार्बनको चाहिँ एउटा मात्र हाँगा छ भने के भनिन्छ? बेन्जाइल भनिन्छ। ती दुईवटा हाँगा छ भने दुईवटा हेलोजनसित जोड्दैछ भने के भनिन्छ? बेन्जल भनिन्छ। तिनवटा हेलोजनसित जोड्दैछ भने के भनिन्छ? बेन्जो भनिन्छ। के भनिन्छ भन त? बेन्जो भनिन्छ। एउटा मात्रासित जोड्दैछ भने के भनिन्छ भन त? बेन्जाइल भनिन्छ। दुईवटा मात्रासित जोड्दैछ भने के भनिन्छ भन त? बेन्जल भनिन्छ। तिनवटासित जोड्दैछ भने के भनिन्छ? बेन्जो भनिन्छ। बुझ्यौ? क्लियर? यहाँ मैले लेख्दैछु C6H6 भनेको बेन्जिन हो। एउटा मात्र हाइड्रोजन हटायो भने के भन्छ? फेनाइल भनिन्छ। फिनाइल त्यो हाइड्रोजन हटाएको ठाउँमा चाहिँ CH3 ल्याएर जोड्ने, यो बेन्जिनको माथि चाहिँ CH3 ल्याएर जोड्यो भने चाहिँ के भनिन्छ भने त? टोलिन भनिन्छ। यो चाहिँ फास्ट रिभिजन हो है, फास्ट रिभिजन गराइरहेको छु अहिले म, अहिले पढाइसकेको छु यो है। यहाँ आएर अनि त्यसपछि एउटा मात्र चेन छ भने, एउटा मात्र हाँगा छ भने के भन्छ भने त? बेन्जाइल भनिन्छ। दुईवटा हाँगा छ भने के भन्छ? बेन्जल भनिन्छ। तिनवटा हाँगा छ भने के भनिन्छ? बेन्जो भनिन्छ। के भनिन्छ भन त? बेन्जो भनिन्छ। Clear clear clear. अब यहाँ अब बेन्जिन बनाउने है। अहिलेसम्म चाहिँ मैले बेसिक पढाइरहेको छु है, त्यो अगाडिको त्यो झाटाङ चाहिँ झाटाङ झाटाङ इक्जाममा नआउने जस्तो है। बेसिक चाहिँ बुझ्नुपर्छ भन्ने कुराले चाहिँ पढाएको, त्यो खासै इम्पोर्टेन्ट चाहिँ छैन। इम्पोर्टेन्ट चाहिँ म अब आउने चाहिँ पढाउँदैछु। यहाँबाट चाहिँ अलिअलि इम्पोर्टेन्ट सुरु हुन्छ, बुझ्यौ? त्यही भएर चाहिँ यहाँ हेलोजिनेसन अफ बेन्जिन है, बेन्जिनको हेलो अरिन चाहिँ कसरी, हेलो बेन्जिन चाहिँ कसरी बनाउने है, हेलो बेन्जिनको माथि टाउकोमा सिएल भएको चाहिँ यो स्ट्रक्चर चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ आउँछ हो। त्यो यस्तो स्ट्रक्चर बनाउँदाखेरि चाहिँ, यस्तो स्ट्रक्चर बनाउनलाई चाहिँ हामीले चाहिँ पहिला यो बुझ्नुपर्छ। यो कसरी बुझ्नुपर्छ भन्दाखेरि यहाँ हेर, अहिले मैले सिकाएँ नि, हेर यहाँ दुईवटा सिएल छ, यो दुईवटा सिएल छ, यहाँ एच चाहिँ के रहेछ? लुकेछ। यो लुकेको एचसित चाहिँ यो एउटा एच गएर चाहिँ HCl बनाउँछ। अनि यहाँ के बच्छ? क्लोरिन बच्छ। क्लोरिन चाहिँ यो H गएको ठाउँमा चाहिँ बसेर चाहिँ क्लोरोबेन्जिन बनाउँछ। Clear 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 है। यो प्रिसेन्स FeCl3 हुन्छ Cl2मा हैन, Br2मा चाहिँ FeBr3 हुन्छ, अनि आईमा चाहिँ I2मा चाहिँ HiO3 हुन्छ, HNO3 हुन्छ भनेर चाहिँ सम्झिनु पर्ने कुरा हो है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। यो प्रिसेन्स चाहिँ नबिर्सिनु है। Cl2सित चाहिँ कोल्ड र डार्क कन्डिसनमा मात्रै रियाक्ट गर्छ, नत्र गर्दैन, बुझ्यौ। अब चाहिँ हामीले चाहिँ फर्स्ट प्रोसेस हैन, बेन्जिनबाट चाहिँ क्लोरोबेन्जिन बनाउन सिकियो, ब्रोमोबेन्जिन बनाउन सिकियो है, क्लोरोबेन्जिन बनाउन सिकियो, ब्रोमोबेन्जिन बनाउन सिकियो। अब चाहिँ बेन्जोनियम डाइजोनियम क्लोराइड भन्ने चाहिँ एउटा छ के है। बेन्जिन डाइजोनियम क्लोराइड भनेको चाहिँ बेन्जिनको माथि यान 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 यतिलाई हामीले चाहिँ प्लस भन्छौँ, यो Cl minus भयो हो। यसले यो स्ट्रक्चरलाई हामीले चाहिँ के भन्छ? बेन्जिन डाइजोनियम क्लोराइड भनिन्छ। के भनिन्छ? बेन्जिन डाइजोनियम क्लोराइड भनिन्छ। यो स्ट्रक्चरबाट चाहिँ हामीले चाहिँ कसरी चाहिँ हामीले चाहिँ हेलोअरिन भनेको क्लोरोबेन्जिन ब्रोमोबेन्जिन कसरी बनाउन सकिन्छ, क्लोरोबेन्जिन ब्रोमोबेन्जिन चाहिँ कसरी बनाउन सकिन्छ भनेर चाहिँ पढाउँछु अब म चाहिँ, बुझ्यौ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ फेरि, बुझ्यौ। यिनीहरू सबै चाहिँ अब कसरी आउँछ भने बेन्जिन डाइजोनियम क्लोराइड भनेको यो हो भनेर चाहिँ भने, तर चाहिँ यिनीहरू चाहिँ कसरी आउँछ त, यो बेन्जिन डाइजोनियम क्लोराइड चाहिँ कसरी आउँछ त भन्दाखेरि डाइएजोसन रियाक्सनबाट, भन्नै नआएन मलाई है, डाइजोटिजन डाइजोसिएसन, ए बा छ्या ग्लिच भयो कि मुखबाट बोल्नै आएन मलाई है। यहाँबाट यो रियाक्सनबाट है डाइजोएसन डाइजोनियम डाइजोएसन, ए कस्तो मुख स्लिप भइरहेको छ मेरो है। यो रियाक्सनबाट आउँछ है, पढ आफै बुझ्यौ, यो रियाक्सनबाट आउँछ। अनि त्यसपछि आएर यो रियाक्सन कसरी गरिन्छ त भन्दाखेरि मेकानिजम म सिकाउँछु। एउटा पनि कुनै पनि प्राइमेरी एरोमेटिक हेलोअल्केन, कुनै पनि एरोमेटिक एनिलिन प्राइमेरी एमाइन चाहिँ NH2 जस्तै यो छ भने यसमा चाहिँ हामीले चाहिँ के युज गरिन्छ भन्दा त यसमा चाहिँ NH2 छ भने चाहिँ पहिला सुरुमा चाहिँ के थाहा हुनु पऱ्यो भन्दाखेरि प्राइमेरी एरोमेटिक एनिलिन छ भने चाहिँ जस्तै NH2 छ भने यो चाहिँ के हो? एनिलिन हो। यसमा चाहिँ के हुन्छ? नाइट्रस एसिड चाहिँ रियाक्ट गर्यो भने चाहिँ के हुन्छ भन्दा त बेन्जिन डाइजोनियम क्लोराइड अथवा in the by product of NaCl र H2 आउँछ है। के हुन्छ भन्दाखेरि यहाँ हेर है, मेकानिजम म सिकाउँछु है। पहिला यहाँ एउटा कुरा बुझ। पहिला सुरुमा एनिलिन हुन्छ है। एनिलिनलाई चाहिँ के को प्रिसेन्समा रियाक्ट गर्ने हो? HNO2 को प्रिसेन्समा। HNO2 भनेको केबाट बनेको हुन्छ? NaNO2 र HCl, किनकि यो चाहिँ हामीले चाहिँ इन्सिटुमा प्रिपेयर गरेको हुन्छ, बुझ्यौ, किनकि अनस्टेबल हुन्छ बाहिर, त्यही भएर चाहिँ ल्याबमा प्रिपेयर गरेको हुन्छ। 0 to 5 degree सेल्सियसमा चाहिँ के हुन्छ? प्रिपेयर गरेको हुन्छ। अनि त्यसपछि यो रियाक्सन चाहिँ 0 to 5 degree सेल्सियसमा, अनि प्रोडक्ट त मलाई थाहा छ बेन्जोनियम डाइजोनियम क्लोराइड बन्छ भनेर, बुझ्यौ। एकदमै गाह्रो च्याप्टर हेलो अरिन चाहिँ हेलो अल्केनभन्दा गाह्रो छ, तर बुझ्नु चाहिँ पर्छ है, बुझ्यौ, क्लियर। यो यसको मेकानिजम म सिकाउँछु, यहाँ हेर न मैले लेखाएको छु। प्राइमेरी एरोमेटिक एनिलिन भनेको चाहिँ यो एमाइन भनेको एनिलिन हो, यो हो। अनि treated with the nitrous acid भनेको HNO2सित रियाक्ट गर्दा चाहिँ कोल्ड कन्डिसनमा 0 to 5 degree सेल्सियसमा then benzene diazonium salt is form भनेको चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड चाहिँ फर्म हुन्छ भनेको, बुझ्यौ। मेकानिजम कसरी हुन्छ भन्दाखेरि NaNO2 र HCl चाहिँ रियाक्ट गरेर NaCl plus H2 HNO2 बनाउँछ होइन। अब हेर HNO2 को चाहिँ HNO2 चाहिँ हामीले चाहिँ ONOH यस्तै लेख्न पाइन्छ कि यस्तै लेख्न पाइन्छ नि, हो। यस्तै लेख्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि यो H2O चाहिँ यसरी फालिदिने, के गर्ने? फालिदिने फालिदिने फालिदिने, फालिदिइसकेपछि यो H2 फालिदिइसकेपछि यो हो, यो स्ट्रक्चर आयो कि नै, यो यानको यान छ होइन, यान डबल बोन्ड यहाँ, यसको यान यहाँ छ, OH को यो OH चाहिँ यहीँ छ, बुझ्यौ। हो यो छ भने चाहिँ यो यान यहीँ छ, यो यान यहीँ छ, OH चाहिँ के छ? यहीँ छ, यहीँ छ कि छैन? हो छ नि, हो। अब यहाँ हेर यो स्ट्रक्चर बन्यो, यो स्ट्रक्चर बनिसकेपछि NaCl को यो Cl minus चाहिँ OH लाई रिप्लेस गरेर यान डबल बोन्ड यान Cl बन्यो कि बनेन? हो। हेर है बेन्जोन डाइजोनियम क्लोराइडको स्ट्रक्चर कसरी बनाउँदो रहेछ र एनिलिनलाई चाहिँ HNO2सित रियाक्ट गर्दा चाहिँ हो यो H2O यस्तरी यहाँ H2O फालिदिने, के गर्ने? H2O फालिदिने, H2O फालिदिएपछि यो स्ट्रक्चर बन्छ, किनकि यान भनेको यो यानको यानै छ, यो गइसकेको, यो पनि गइसक्यो, अनि यान डबल बोन्ड डबल बोन्ड यहाँ छ, यान छ, OH छ, OH छ होइन। NaCl फेरि NaCl react गर्दा चाहिँ किनकि यो दुइटाले रियाक्ट गर्ने नि त, सुरुमा यसले गऱ्यौँ, फेरि यसले रियाक्ट गर्दा चाहिँ के हुन्छ भन्दा त यान डबल बोन्ड यान Cl बन्छ, यो भनेको बेन्जिन डाइजोनियम क्लोराइड। अब यसको रियाक्सनहरू चाहिँ यसबाट चाहिँ हामीले चाहिँ क्लोरोबेन्जिन ब्रोमोबेन्जिन चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ म अब पढाउँछु। क्लोरोबेन्जिन ब्रोमोबेन्जिन भन्ने चाहिँ एउटा दुईवटा रियाक्सन छ, स्यान्डमेयर र ग्याटरम्यान्स रियाक्सन भन्ने छ। स्यान्डमेयर्स रियाक्सनमा चाहिँ कसरी गर्ने होइन, ग्याटरम्यान्स भन्ने रियाक्सनमा चाहिँ कसरी गर्ने भन्दाखेरि सबै दुइटैबाट बन्ने एउटै सेम हो, क्लोरोबेन्जिन ब्रोमोबेन्जिन बन्छ दुइटैबाट। तर यसको रिएजेन्ट चाहिँ कस्तो भन्दाखेरि एउटामा चाहिँ के भन्दाखेरि है स्यान्डमियर भन्ने बित्तिकै अलि लामो सुनिन्छ नि, स्यान्डमियर्स भन्ने बित्तिकै अलि लामो सुनिन्छ कि सुनिँदैन? हो, स्यान्डमियर्समा चाहिँ के हुन्छ भन्दाखेरि क्लोरोबेन्जिन बनाउँदा C2Cl2 plus HCl हालिदिन्छ, ब्रोमोबेन्जिन हाल्दाखेरि बनाउँदा C2Br2 HBr हालिन्छ। तर ग्याटरमेन्समा चाहिँ के हालिन्छ भन त, ग्याटरमेन्समा चाहिँ के भनिन्छ भन त CuHCl हालिन्छ अनि CuHBr हालिन्छ, बुझ्यौ? त्यही भएर चाहिँ के हुन्छ भन त ग्याटरमेन्स र सेन्डमियर्समा चाहिँ केही फरक छैन। यो सेन्डमियर रियाक्सन र ग्याटरमेन्स रियाक्सनमा केही फरक छैन। के फरक छ भन त दुइटैले बनाउने चाहिँ एउटै हो, क्लोरोबेन्जिन ब्रोमोबेन्जिन बनाउँछ। ए हेर, दुइटैले क्लोरोबेन्जिन ब्रोमोबेन्जिन बनाउँछ, तर चाहिँ हेर दुइटैले क्लोरोबेन्जिन ब्रोमोबेन्जिन बनाउँछ, तर यिनीहरूको चाहिँ के हुन्छ रिएजेन्ट चाहिँ याद राख्नुपर्छ। ए सेन्डमियर भन्ने बित्तिकै अलि लामो सुनिन्छ, के सुनिन्छ लामो सुनिन्छ, लामो सुनिन्छ। सेन्डमियर्स भन्ने बित्तिकै सुरुमा आउँछ C2Br2 C2Cl2 C2Cl2, यो रिएजेन्ट चाहिँ यहाँ हुन्छ है। यो दुइटा रिएजेन्ट चाहिँ फरक हुन्छ कि। हेर ग्याटरमेन्समा चाहिँ के हुन्छ भन्दा त सियु कप्पर मात्र सम्झिने, ग्याटरमेन्समा केही सम्झिनु पर्दैन। ग्याटरमेन्स भन्ने बित्तिकै यहाँ हेर है जी आउँछ नि, जी आएपछि यो जी कस्तो छ, सी जस्तो छ कि छैन, सी बनाइदियो यसलाई, सियु लेखिदियो, सियु लेखिदियो, हो यति लेखिदियो, सियु लेखिदियो, एससिएल। अब क्लोरोबेन्जिन छ नि एससिएल हालिदियो, सियु ब्रोमोबेन्जिन छ नि एचबिआर हालिदियो, बुझ्यो? बेन्जिन डाइजोनियम क्लोराइडमा सियुएससिएल हाल्ने बित्तिकै क्लोरोबेन्जिन बन्छ, सियुएचबिआर हाल्ने बित्तिकै bromobenzene with the by product of nitrogen र क्लोरिन, बुझ्यो? नाइट्रोजन ब्रोमोबेन्जिन बनाउँदा चाहिँ एउटा बाई प्रोडक्ट के अरे क्लोरिन बढी आउँछ, बुझ्यौ? अनि बेन्जिन डाइजोनियम क्लोराइडलाई C2Cl2सित रियाक्ट गर्दा एचसिएलको प्रेजेन्समा चाहिँ के हुन्छ, क्लोरोबेन्जिन बन्छ, C2Br2 HBr भन्छ, ब्रोमोबेन्जिन बन्छ। अनि त्यसपछि आएर फेरि CuHCl बन्छ, क्लोरोबेन्जिन बन्छ, ब्रोमोबेन्जिन बन्छ है, बुझ्यौ नि? प्रिपेरेसन अफ आयोडोबेन्जिन। अब चाहिँ आयोडोबेन्जिन कसरी बनाउने भन्दाखेरि बेन्जिन डाइजोनियम क्लोराइडलाई केआई एक्वेसित रियाक्ट गर्दा चाहिँ आयोडोबेन्जिन बन्छ। कसरी बन्छ आयोडोबेन्जिन, कसरी बन्छ भन्दाखेरि यसको प्रोसेस चाहिँ तिमीले मेकानिजम बुझ्न पटक्कै पर्दैन, धेरै मेकानिजम मैले चाहिने मात्र मेकानिजमहरू चाहिँ सिकाउँछु होइन। यो यसको चाहिँ तिमीले के बुझ्नुपर्छ भन्दाखेरि बेन्जिन डाइजोनियम क्लोराइड चाहिँ अब हेर अहिलेसम्म मैले के पढाएँ, बेन्जिन डाइजोनियम क्लोराइडको बेन्जिन डाइजोनियम क्लोराइड कसरी बन्दो रहेछ, एउटा एनिलिन हुँदो रहेछ NH2 होइन, त्यो बेन्जिनको माथि NH2 हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले चाहिँ पहिला सुरुमा HNO3सित रियाक्ट गर्दा चाहिँ HNO2सित रियाक्ट गर्दा रहेछौँ, अनि HNO2लाई फेरि NaCl सित रियाक्ट गर्दा चाहिँ के बन्दो रहेछ, HCl माथि चाहिँ के बन्दो रहेछ, N double bond NCl बन्दो रहेछ। त्यो भनेको बेन्जिन डाइजोनियम क्लोराइड रहेछ। बेन्जिन डाइजोनियम क्लोराइड चाहिँ अब चाहिँ हाम्रो चाहिँ दुईचोटि है दुईवटा रियाक्सन छ, एउटा सेन्डमियर रियाक्सन, एउटा ग्याटरम्यान्स रियाक्सन। सेन्डमियर रियाक्सनमा चाहिँ के हुन्छ रहेछ भन्दाखेरि बेन्जिन डाइजोनियम क्लोराइड होइन, बेन्जिनको माथि चाहिँ हेर मैले रिभाइज गराउँछु ल, यहाँ हेर रिभाइज गराउँछु हेर है। सेन्डमियर्स रियाक्सनमा चाहिँ के हुँदो रहेछ भन्दा त सेन्डमियर्स रियाक्सनमा चाहिँ यहाँ सुरुमा चाहिँ मैले अहिलेसम्म चाहिँ सुरुमा बेन्जिन डाइजोनियम क्लोराइड भनेको के लेख्छु यहाँ बेन्जिन डाइजोनियम क्लोराइड भनेको N double bond NCl हो कि होइन, N double bond NCl हो नि, हो NCl N double bond NCl हो। यो भनेको अब यहाँ हेर N double bond NCl हो। अब यहाँ हेर यससित चाहिँ सुरुमा HNO3सित रियाक्ट गर्दा सुरुमा यत्तिकै लेखिदेऊ NaNO2 plus HCl 0 to 5 degree Celsius भनेर यति लेखिदेऊ। अनि प्रोडक्ट चाहिँ के बनाइदियो भन त, ए छ्या कस्तो नमिलेको यार, यहाँ हेर है NH2सित चाहिँ पहिला सुरुमा है NaNO2 plus HCl 0 to 5 degree Celsius, 0 to 5 degree सेल्सियसमा cold कन्डिसनमा चाहिँ रियाक्ट गऱ्यो भने के भन्छ भन त benzene diazonium chloride N double one NCl minus. अब चाहिँ यहाँ हेर यसलाई चाहिँ यहाँ हेर है, यसलाई डिफ्रेन्सिएट गरौँ पहिला। बेन्जिन डाइजोनियम क्लोराइड हो नि, अब यसमा चाहिँ ग्याटरमेन्स रियाक्सनमा के हुन्छ, सेन्डमियर्स रियाक्सनमा के हुन्छ है। सेन्डमियर्स रियाक्सनमा चाहिँ अब सुरुमा मैले भन्थेँ नि क्लोरोबेन्जिन छ भने क्लोरोबेन्जिन बनाउनु छ भने C2Cl2 HCl हाल्न पऱ्यो होइन, ब्रोमोबेन्जिन छ भने C2Br2 HBr हाल्न पऱ्यो होइन। Nitrogen with the by product of Cl, यसमा नाइट्रोजन आउँछ। ग्याटामेन छ भने के गर्नु पऱ्यो, CuHCl हाल्नु पऱ्यो, CuHBr हाल्नु पऱ्यो, प्रोडक्ट सेम, प्रोडक्ट यही, बुझ्यो।
अहिलेसम्म पढाएको यही हो। अनि त्यसपछि आएर, अब त्यसपछि आएर यहाँ हेर है, अब त्यसपछि आएर यहाँ हेर, यो सेन्टमेयर्स रियाक्सन एकदमै इम्पोर्टेन्ट छ। यो नेम रियाक्सनमा सोध्छ ग्याटामेन्स र सेन्टमेयर्स रियाक्सन। अब यहाँ हेर, अब प्रिपेरेसन अफ आयोडोबेन्जिन खासै इम्पोर्टेन्ट त छैन, त्यही पनि सुन है। अब बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ केआई एक्वेसमा हाल्दाखेरि चाहिँ के हुन्छ भन्दा त आयोडोबेन्जिन बन्छ with the release of KCl and hydrogen from phenol. फिनोलबाट चाहिँ कसरी रियाक्ट गर्छ भन्दाखेरि अब फिनोलबाट क्लोरोबेन्जिन कसरी बन्छ भन्दाखेरि मैले पढाएको थिएँ नि आरओएचमा चाहिँ के भन्छ PCl5 हाल्ने भने चाहिँ हेलोअल्केन बन्छ भन्थेँ नि। हो यसमै हेर, यसमा चाहिँ ओएच छ नि छैन, माथि चाहिँ के छ ओएच छ कि छैन, छ नि, ओएच माथि छ नि, हो यहाँ ओएच छ नि, हो ओएचको ठाउँमा चाहिँ के आयो सिएल आयो, अनि POCl3 plus HCl। बुझ्यौ? अब बुझेको बुझेनौ? फिनोलमा ओएच हटेर चाहिँ सिएल आउँछ क्या यहाँ, बुझ्यौ? PCl with the release of by product of POCl3 plus HCl। बुझ्यौ कि बुझेनौ? क्लियर छ नि? क्लियर छ, क्लियर छ, क्लियर छ। अब चाहिँ हामी फिजिकल प्रपर्टीतिर जाऊँ हैन। फिजिकल प्रपर्टीमा हेर, फिजिकल प्रपर्टीमा चाहिँ हेलो अरिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेलो अल्केन्सहरू हेलो अरिन्सहरू चाहिँ कलरलेस हुन्छ, स्विट स्मेलिङ लिक्विड हुन्छ हैन। यो चाहिँ वाटरमा सल्युबल हुँदैन। अनि त्यसपछि बेन्जिनभन्दा चाहिँ अलि धेरै चाहिँ के हुन्छ यिनीहरूको बोइलिङ पोइन्ट अथवा मेल्टिङ पोइन्ट हुन्छ। किनकि बोइलिङ पोइन्ट अथवा हैन के हुन्छ भन्दाखेरि जस्तै बेन्जिनभन्दा चाहिँ यो बेन्जिनभन्दा चाहिँ यिनीहरूको चाहिँ जस्तै क्लोरोबेन्जिनको चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट चाहिँ अलिक बढी हुन्छ। बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट किन बढी हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि मास चाहिँ बढी हुन्छ। के हुन्छ? मास बढी हुन्छ नि त। के हुन्छ? मास बढी हुन्छ हैन। मोलिकुलर मास चाहिँ के हुन्छ क्लोरोबेन्जिनमा चाहिँ बेन्जिनभन्दा चाहिँ बढी हुन्छ है। क्लोरोबेन्जिनमा मास बढी भइसकेपछि के हुन्छ भन्दा त भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन के हुन्छ, भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन के हुन्छ भन त भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन चाहिँ के हुन्छ बढी हुन्छ। भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढी भइसकेपछि के हुन्छ भन त मास चाहिँ बढ्छ, के अरे मोलिकुलर मास पनि बढेपछि भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्यो, त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा मेल्टिङ पोइन्ट अथवा बोइलिङ पोइन्ट चाहिँ के हुन्छ बढ्छ। के बढ्छ? मास बढी भयो भने चाहिँ के हुन्छ भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्छ। भ्यान्डरवाल फोर्स अफ एट्र्याक्सन बढ्यो भने के हुन्छ मोलिकुलर पोइन्ट मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ के हुन्छ बढ्छ। बुझ्यौ नानी बाबुहरू? अब चाहिँ यहाँ हेर, chemical reaction with the metals. Reaction with the metal भनेको चाहिँ अब चाहिँ क्लोरोबेन्जिनलाई म्याग्नेसियमसित रियाक्ट गर्दा चाहिँ के हुन्छ MgCl बन्छ, फिनाइल म्याग्नेसियम क्लोराइड। यो इजिपिजी हो, बुझ्न खासै पर्दैन है। अब यहाँ सिधै लर बिआरको ठाउँमा चाहिँ एमजी जोडिदिने हो, सिएलको ठाउँमा एमजीको ठाउँमा सिएलको ठाउँमा एमजी लर जोडिने, यो एमजी चाहिँ कहाँ लर जोड्ने हो सिएलको ठाउँमा जाने हो, एमजिसिएल हुन्छ है। यसको नाम चाहिँ के हुन्छ फिनाइल। फिनाइल भनेको यतिलाई हामीले चाहिँ के भनिन्छ भन त फिनाइल भनिन्छ। यो भनेको म्याग्नेसियम भयो, यो भनेको म्याग्नेसियम, म्याग्नेसियम, क्लोराइडको क्लोराइड। बुझ्यौ? क्लियर क्लियर है। टेट्राहाइड्रोफ्युरेन हो यो भनेको चाहिँ यो टिएचएफ भनेर बुझ, एक्स्ट्रा केही बुझ्नु पर्दैन है। के हुँदो रहेछ रियाक्सन विथ मेटलमा चाहिँ क्लोरोबेन्जिनलाई चाहिँ के हुन्छ म्याग्नेसियमसित रियाक्ट गर्दा के हुँदो रहेछ बेन्जिनको माथि चाहिँ एमजिसिएल हुँदो रहेछ। त्यो भनेको यो बेन्जिनलाई चाहिँ फिनाइल यतिलाई चाहिँ हामीले फिनाइल म्याग्नेसियम फिनाइल भनिन्छ हैन। एच निकालिसकेपछि यहाँ चाहिँ के भन्छ फिनाइल भनिन्छ, म्याग्नेसियम क्लोराइड भनिन्छ। अरू केही बुझ्नु पर्दैन, बुझ्न पर्ने भनेको कति भन्दा त क्लोरोबेन्जिनलाई म्याग्नेसियमसित रियाक्ट गर्दा चाहिँ एमजिसिएल बन्दो रहेछ। यसको पनि आफै गर है, एमजिबिआर हुन्छ यहाँ, एमजिआई हुन्छ यहाँ, आफै गर्ने आफै नाम लेख्ने। हेर अब न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो भन्दाखेरि अब यहाँ हेर है, हेलो अल्केन भन्दा न्युक्लियोफाइल विकर न्युक्लियोफाइललाई स्ट्रङ्गर न्युक्लियोफाइलले चाहिँ एक्सचेन्ज गरेर चाहिँ रिप्लेस गरेर चाहिँ हुने रियाक्सन चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। अब न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ हामीले चाहिँ खासमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तै न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हेलो अल्केन भनेको आरसिएल थियो है, आरसिएल थियो। अब हेलो अरिन भनेको आरसिएल हो। यसमा भन्दा न्युक्लियोफाइलले चाहिँ यो हेलो अल्केन भन्दा यसमा चाहिँ अलिक गाह्रो मान्छ क्या न्युक्लियोफाइलले एट्याक गर्न। किन गाह्रो मान्छ भन्ने कुरा चाहिँ आउँछ हैन। के भने मैले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको यस्तो सब्स्टिट्युसन रियाक्सन हो जसमा चाहिँ स्ट्रङ्गर न्युक्लियोफाइलले चाहिँ विकर न्युक्लियोफाइललाई चाहिँ हैन निकालेर चाहिँ आफू बस्छ के, विकर न्युक्लियोफाइललाई चाहिँ निकाल्छ अनि स्ट्रङ्गर न्युक्लियोफाइल गएर बस्छ है। त्यस्तो रियाक्सनलाई हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनिन्छ। हेलो अल्केन र हेलो अरिन बिचमा चाहिँ हेलो अल्केनमा चाहिँ अलि के हुन्छ भन त अलि हेलो अल्केनमा चाहिँ हेलो अल्केनमा भन्दा हेलो अरिनमा चाहिँ अलिक गाह्रो मान्छ न्युक्लियोफाइलले रियाक्सन गर्न चाहिँ के गर्छ गाह्रो मान्छ। न्युक्लियोफाइलले के गर्छ रियाक्सन गर्न चाहिँ हेलो अल्केनमा चाहिँ अलि गाह्रो मान्छ। के गर्छ भन त गाह्रो मान्छ। बुझौ गाह्रो गाह्रो, नेपाली आफै बुझ है, गाह्रो मान्छ, यति बुझ्नु पर्यो है। अब यहाँ हेर, अब किन गाह्रो मान्छ त भन्दाखेरि रिजोनेटिङ स्ट्रक्चर हेर्दाखेरि रिजोनेटिङ स्ट्रक्चर बनाउन आउँछ होला तिमीहरूलाई, कसरी आउँछ कि आउँदैन? किनकि यहाँ हेर है, म सिकाउँछु यहाँ। अब यहाँ पहिला सुरुमा क्लोरिनको आउटरमोस्ट सबसेल सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन हुन्छ भन त? क्लोरिनको कति नम्बर हो? 17 हो। के एटमिक नम्बर कति हो? 17 हो। भनेको हेर एटमिक स्ट्रक्चर हेर्ने हो भने प्रोटोन न्युट्रोन हैन, यहाँ दुईटा हुन्छ, कतिवटा हुन्छ यहाँ? आठवटा हुन्छ, आठवटा हुन्छ नि अर्को सेल। अच्छा के भएको यो लास्ट यो गराउँछ कि पेनले यार। हेर यहाँ दुईटा भयो, यहाँ आठवटा हुन्छ, 1 2 3 4 5 6 7 3 4 आठवटा भयो है। अब यहाँ हेर यो पनि फुल्ली फिल्ड भयो, यो पनि फुल्ली फिल्ड भयो। अब अर्को सेलमा चाहिँ कतिवटा हुन्छ? यहाँ 8 2 + 8 10 भयो। अब कतिवटा बच्यो? 7वटा बच्यो। 7वटा बसेपछि आउटरमोस्ट सबसेलमा कतिवटा इलेक्ट्रोन छ? 7वटा छ। 7वटा चाहिँ यो कम्प्लिटली अक्टेट फिल भएको छ त कम्प्लिट। यो चाहिँ यहाँ हेर न, यहाँ 8वटा भएको भए पो यहाँ 1 2 3 4 5 6 7 भनेको यहाँ यो सबसेल आउटरमोस्ट सबसेलमा चाहिँ 7वटा छ, किनकि एटमिक नम्बर चाहिँ क्लोरिनको कति हो? 17 हो। 17 मध्ये यहाँ 2 गइसक्यो, भित्रकोमा 2 गइसक्यो, यहाँ 8 गइसक्यो भनेको 10 गइसक्यो, बाहिरकोमा कति बच्यो? 7 बच्यो। 7 भनेको चाहिँ अब 8 भएको भए चाहिँ के हुन्छ? कम्प्लिटली अक्टेट फिल हुन्थ्यो, एकदमै स्टेबल भएर बस्थ्यो। यो के भयो? 7 छ। 7 छ भनेपछि त अलिक उथल पुथल उथल पुथल अलिक चुमुक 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 होइन हुन्छ नि। अब 19-20 वर्ष पुगे पो अलिक म्याच्योर म्याच्योर हुन्छ, 16-17 त चुमुक चुमुक गर्छन् नि होइन केटाकेटीहरू होइन हो छ्या होइन हो। अब यो चुमुक चुमुक गर्न खोज्छ होइन, आउटरमोस्ट सबसेलमा के छ? कम्प्लिट अक्टेट छैन हो। यहाँ चुमुक चुमुक गर्न खोज्दाखेरि हेर मैले के लेखेँ, यहाँ क्लोरिनमा चाहिँ के हुन्छ? 7वटा बाहिर चाहिँ के हुन्छ? इलेक्ट्रोन हुन्छ। यो बेन्जिनको डल्लो हो, बेन्जिनको डल्लो, अरू केही गरेको छैन मैले, यो नहेर बुझ्यौ। अब बेन्जिनको डल्लो, अब यो क्लोरिनको चाहिँ कतिवटा हुन्छ? 7वटा इलेक्ट्रोन हुन्छ भनेर भने मैले, ए 7वटा इलेक्ट्रोन हुन्छ भनेर भने कि नै, 7वटा इलेक्ट्रोन हुन्छ भनेर भने नि हो। अब यो 7वटा इलेक्ट्रोन मध्ये, यो 7वटा इलेक्ट्रोन मध्ये चाहिँ के हुन्छ भन्दा त, यो दुईवटा इलेक्ट्रोन चाहिँ यहाँ जान्छ, यहाँ जान्छ, के जान्छ? यहाँ जान्छ, यहाँ जान्छ, कहाँ जान्छ? यहाँ जान्छ। यहाँ गइसकेपछि यहाँ के भन्छ? डबल बोन्ड बनाउँछ। अनि यहाँ चाहिँ अब यो इलेक्ट्रोन, यो खास त इलेक्ट्रोन हो नि, इलेक्ट्रोन गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन गइसकेपछि इलेक्ट्रोन रिच सेन्टर भनेको नेगेटिभ हो। इलेक्ट्रोन रिच सेन्टर भनेको कस्तो भन्दाखेरि इलेक्ट्रोन बढी छ भने हामी चाहिँ नेगेटिभ लेख्छौँ, इलेक्ट्रोन कम छ भने चाहिँ के लेखिन्छ? पोजिटिभ लेख्छौँ। के लेखिन्छ? इलेक्ट्रोन धेरै छ भने चाहिँ के लेखिन्छ? नेगेटिभ लेखिन्छ। के लेखिन्छ? नेगेटिभ लेखिन्छ। किन भन्दाखेरि इलेक्ट्रोन आफै के हुन्छ? इलेक्ट्रोन नेगेटिभ छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ इलेक्ट्रोन धेरै छ भने के लेखिन्छ? नेगेटिभ लेखिन्छ। के लेखिन्छ भन त? नेगेटिभ लेखिन्छ। इलेक्ट्रोन यति थोरै छ भने चाहिँ के लेखिन्छ? पोजिटिभ लेखिन्छ। के लेखिन्छ भन त? पोजिटिभ लेखिन्छ। के भनिन्छ भन त? के लेखिन्छ भन त? पोजिटिभ लेखिन्छ। इलेक्ट्रोन यति धेरै छ भने चाहिँ के लेखिन्छ? नेगेटिभ लेखिन्छ। यति इलेक्ट्रोन थोरै छ भने के लेखिन्छ? पोजिटिभ लेखिन्छ। क्लियर? क्लियर। हेर है, इलेक्ट्रोन थोरै छ, अब धेरै छ भने के हुन्छ भन त? अब इलेक्ट्रोन अब यहाँबाट दुईवटा इलेक्ट्रोन यहाँ गइसकेपछि यहाँ चाहिँ के भयो? इलेक्ट्रोन यहाँ अब यहाँबाट दुईवटा इलेक्ट्रोन यहाँ गइसकेपछि यहाँ चाहिँ इलेक्ट्रोन अब अलि थोरै हुने भयो। थोरै भएपछि यहाँ पोजिटिभ लेख्न पऱ्यो कि परेन? पऱ्यो नि, किनकि इलेक्ट्रोन जहाँ धेरै छ त्यहाँ नेगेटिभ, यहाँ जहाँ थोरै छ त्यहाँ के लेख्ने? पोजिटिभ लेख्ने है। अब इलेक्ट्रोन यहाँ थोरै भयो, इलेक्ट्रोन यहाँ थोरै भएपछि पोजिटिभ लेख्न पऱ्यो कि परेन? किनकि यहाँको दुईवटा इलेक्ट्रोन चाहिँ यहाँ गएर यहाँ गएर एउटा एक्स्ट्रा बोन्ड बनायो। के बनायो? एक्स्ट्रा बोन्ड बनायो है। यहाँ चाहिँ रिजोनेटिङ स्ट्रक्चर बनाउन सिकाउँदैछु है म। रिजोनेटिङ स्ट्रक्चर कसरी बनाउने? पहिला सुरुमा केही नबुझ, के बुझ भन्दाखेरि एउटा डल्लो बनाऊ, डल्लो बनाएपछि यहाँ क्लोरिन लेख, क्लोरिन लेख्ने बित्तिकै यहाँ हेर क्लोरिनको कतिवटा आउटरमोस्ट सबसेलमा कतिवटा इलेक्ट्रोन छ? 7वटा इलेक्ट्रोन छ। 7वटा इलेक्ट्रोन मध्ये चाहिँ यहाँ कति गयो? दुईवटा इलेक्ट्रोन गयो, दुईवटा इलेक्ट्रोन गयो, बोन्ड बनायो। अनि यहाँ चाहिँ के भयो? दुईवटा इलेक्ट्रोन गएपछि अलिक थोरै भयो इलेक्ट्रोन, इलेक्ट्रोन थोरै हुने बित्तिकै यहाँ के आयो? पोजिटिभ चार्ज आयो। अब यहाँ हेर, अब यहाँको बोन्ड चाहिँ बेन्जिनको यहाँको बोन्ड चाहिँ के आयो भन्दाखेरि यहाँ आउँछ, कहाँ आउँछ? यहाँ आउँछ। यहाँ आइसकेपछि यो बोन्ड यहाँ आउनु भनेको एउटा बोन्ड भनेको कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। अब इलेक्ट्रोन यहाँ दुईवटा इलेक्ट्रोन यहाँ आउनु हो, दुईवटा इलेक्ट्रोन यहाँ आउनु भनेको त यहाँ त अब यहाँ त यहाँ हो, यहाँ त अब धेरै अलि धेरै इलेक्ट्रोन चाहिँ अलिक बढ्नु हो नि। इलेक्ट्रोन अलिक बढी बढ्नु भनेको त नेगेटिभ चार्ज आउनु हो कि होइन? नेगेटिभ चार्ज आउनु हो नि। इलेक्ट्रोन अलि धेरै बढ्नु भनेको के हो भन त? नेगेटिभ चार्ज बढ्नु हो कि होइन? हो नि। किनकि इलेक्ट्रोन धेरै आयो, धेरै छ भने चाहिँ हामीले के लेख्ने भन्थ्यौँ? नेगेटिभ चार्ज लेख्ने भन्थ्यौँ। तर इलेक्ट्रोन यति थोरै छ भने के लेख्ने भन्थ्यौँ मैले? पोजिटिभ चार्ज लेख्ने भने थिएँ। बुझ्यो कि बुझेनौ? क्लियर? क्लियर। अब यहाँ है एकदमै बुझाएर पढाउँदैछु है यो, हेर है, यो एकदमै धेरै इम्पोर्टेन्ट छ। सर पढेर भ्याउँछु आज। यहाँ हेर, अब यहाँ हेर, हो यो सुरुमा चाहिँ आउटरमोस्ट सबसेलको दुईवटा इलेक्ट्रोन चाहिँ यहाँ बोन्ड बनाऊ, दुईवटा बोन्ड बनायो नि, दुईवटा बोन्ड बनायो, यहाँ दुईवटा बोन्ड बनायो। अब यहाँ हेर, हो यहाँको इलेक्ट्रोन यहाँ आएपछि के भयो, यहाँ नेगेटिभ चार्ज आयो। यहाँ नेगेटिभ चार्ज आइसकेपछि के गर्ने भन्दाखेरि अब यहाँको इलेक्ट्रोन फेरि यहाँ आउने, यहाँको टुप्पोमा ल्याउने, यहाँको टुप्पोमा, बुझ्यो? हो यहाँको इलेक्ट्रोन अब यहाँको बोन्ड चाहिँ यहाँ आयो, माइनस आयो होइन, यहाँ माइनस आयो होइन। अरू केही नगर्ने, फर्स्ट स्टेपमा के गर्ने भन्दा त यहाँको यो चाहिँ यहाँको बोन्ड, यहाँको दुईवटा इलेक्ट्रोन चाहिँ यहाँ बोन्ड फर्मेसन गराइदिने होइन। अनि यहाँको बोन्डलाई चाहिँ के गर्ने, इलेक्ट्रोनमा कन्भर्ट गर्ने भनेको माइनस चार्जमा कन्भर्ट गर्ने, यहाँकोलाई चाहिँ बोन्डमा कन्भर्ट गर्ने, यहाँको लागि चाहिँ के गर्ने, माइनस चार्जमा कन्भर्ट गर्ने। अब यहाँ सेकेन्ड स्टेपमा आयो, अब यहाँ माइनस चार्ज छ होइन, माइनस चार्ज छ, यहाँ डबल बोन्ड छ भनेपछि अब यो माइनस चार्जलाई चाहिँ के गर्ने भन्दा त यहाँ ल्याएर बोन्ड फर्मेसन गराइदिने, यहाँ बोन्ड फर्मेसन गराइदिने होइन, यहाँ बोन्ड फर्मेसन गराइदिने। अनि योलाई चाहिँ हामीले चाहिँ यहाँ ल्याएर माइनस चार्ज बनाउने, यसलाई हटाएर यहाँ चाहिँ के लेख्ने, माइनस लेख्ने। अब यहाँ हेर, यो यसलाई जस्ताको तस्तै छोड्ने अहिलेलाई। अब यहाँ हेर, हो अब यति बन्यो, यति बनिसकेपछि यहाँ हेर है, यहाँ हेर, यहाँ हो यो माइनस चाहिँ ए बा कस्तो भएको र, यो माइनस आयो। अब यहाँ यो माइनस चार्ज हो यहाँ आइसकेपछि यहाँ बोन्ड बनाउनु पऱ्यो कि परेन, पऱ्यो नि। हो अब यो बोन्डको चाहिँ यता के आयो, यहाँ आइसकेपछि यहाँ चाहिँ के बनाउनु, नेगेटिभ चार्ज बनाउनु पऱ्यो, अरू सबै सेम, बुझ्यौ नि। अब यहाँ हेर, अब यहाँ हेर, अब हेर, अब के हेर भन्दाखेरि अब फेरि यसलाई चाहिँ के गर्नु पऱ्यो, फेरि यसमा यसलाई यहाँ लानु पऱ्यो, अनि यो बोन्डलाई चाहिँ यहाँ ल्याएर नेगेटिभ चार्ज बनाउनु पऱ्यो कि परेन, पऱ्यो नि। हेर अब हेर, अब यो यहाँ गयो भने त यहाँ के बनायो, बोन्ड बनायो, यहाँ चाहिँ के बनायो, नेगेटिभ चार्ज बनायो होइन, यहाँ चाहिँ सिएल बनायो होइन, यस्तो भयो, सिएल प्लस भयो, बुझ्यौ, बुझेको बुझेनौ? हो अब यति बुझिसकेपछि यहाँ आएर अब यो अब फेरि नेगेटिभ चार्ज यहाँ आयो, नेगेटिभ चार्ज यहाँ आउने बित्तिकै यो नेगेटिभ चार्ज यहाँ जान्छ हो कि होइन? हो यो नेगेटिभ चार्ज यहाँ जाने बित्तिकै चाहिँ यो के जान्छ भन्दा त यहाँको बोन्ड पनि यहाँ जान्छ, के भन्छ, यहाँको बोन्ड चाहिँ कहाँ जान्छ, यहाँ जान्छ, बुझ्यौ नि। यहाँको नेगेटिभ चार्ज यहाँ बनाएर यहाँ गएर चाहिँ के बनाउँछ भन्दा त बोन्ड गराउँछ, हो यहाँ गएर बोन्ड बनाउँछ। अब यहाँको चाहिँ के भन्छ, यहाँको बोन्ड चाहिँ फेरि माथि गएपछि यो अब एउटा बोन्ड भनेको त दुईवटा इलेक्ट्रोन हो, फेरि दुईवटा इलेक्ट्रोन माथि गएपछि के भन्छ भन्दा त सिएलको सिएल नै बन्छ, के भन्छ, सिएलको सिएल नै बनाउँछ, अनि त्यसपछि आएर यस्तो बनाउँछ स्ट्रक्चर, बुझ्यौ, बुझ्यौ नि? क्लियर भयो? क्लियर भयो कि भएन? भयो कि भएन? भयो कि भएन भनेको हो, भयो कि नै? भयो कि नै नानी बाबुहरू, भयो कि नै भन त, भयो कि नै है? फेरि यहाँ गएर चाहिँ यो चाहिँ बोन्ड चाहिँ यहाँ गएर चाहिँ के भन्छ, सिएल बनाउँछ। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि रिजोनेन्स स्ट्रक्चर हेर्दाखेरि चाहिँ यहाँ हेरौँ है, नेगेटिभ कहाँ कहाँ छ, एउटा नेगेटिभ यहाँ छ, एउटा नेगेटिभ कहाँ छ, यहाँ छ, एउटा नेगेटिभ यहाँ छ, एउटा नेगेटिभ कहाँ छ, यहाँ छ, तिन ठाउँमा आएको छ नि। हो यहाँ हेर त, यहाँ छ एउटा नेगेटिभ होइन, अर्को नेगेटिभ कहाँ छ, यहाँ तल छ, तल छ, अर्को नेगेटिभ कहाँ छ, यहाँ छ, अरू ठाउँमा चाहिँ के छ, पोजिटिभ छ, यहाँ पोजिटिभ, यहाँ पोजिटिभ, यहाँ पोजिटिभ हो कि होइन? हो रिजोनेटिङ स्ट्रक्चर चाहिँ के छ, यस्तो छ कि छैन? खासमा रिजोनेटिङ स्ट्रक्चर यस्तो बनाउने त होइन, यस्तो बनाउने खास त मैले नेगेटिभ यहाँ आयो, पोजिटिभ यहाँ आयो भने त थाहा भयो नि। यहाँ आएर रिजोनेटिङ स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्दाखेरि पार्सियल डबल बोन्ड के, अनि यस्तो बनाइदियो, ठक्क लास्टमा यस्तो बनाइदियो होइन, यस्तो बनाइदियो। यो हो, यो क्लोरिन र बोन्डहरू चलाउन जाने पुग्छ है, अरू चाहिँ म सिकाउँछु है। अब यहाँ हेर है, यति बनाउन सिक है, यो चाहिँ बुझ्नै पर्छ, यो चाहिँ गराउन जानेकै हुनुपर्छ है, किनकि अरू क्वेसनहरू गर्दाखेरि पनि सजिलो हुन्छ। अब यहाँ हेर, by looking at the resonance होइन, रिजोनेन्स हेरेर चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा त हेलो अल्केनमा चाहिँ सिङ्गल कोभ्यालेन्ट बोन्ड हुन्छ है। किनकि अब यहाँ यो रिजोनेन्स हेर्ने बित्तिकै चाहिँ हामीले चाहिँ एउटा क्वेसनको एन्सर दिन सकिन्छ। के क्वेसनको एन्सर दिन सकिन्छ भन्दाखेरि हेलो अल्केन भन्दा हेलो अरिनमा चाहिँ किन गाह्रोमा चाहिँ न्युक्लियोफाइलले एट्याक गर्न किन मान्छ त भन्दाखेरि यहाँ हेर, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हेलो अल्केनमा चाहिँ हेर है, यहाँ एउटा कुरा चाहिँ मैले के हो, यो भनेको यो अर्को डट डट छ नि, एउटा बोन्ड छ नि, अर्को डट छ भनेको चाहिँ पार्सियल बोन्ड हो, यो चाहिँ पार्सियल डबल बोन्ड भनिन्छ। यसलाई के भनिन्छ भन्दा त पार्सियल डबल बोन्ड भनिन्छ। के भनिन्छ भन्दा त पार्सियल डबल बोन्ड भनिन्छ। यहाँ हेर, अब हेलो अल्केन भनेको हेलो अल्केनमा चाहिँ के हुन्छ भन्दा त सिआरसी आरएक्समा चाहिँ यसमा चाहिँ के हुन्छ, सिङ्गल यो चाहिँ के हुन्छ, कोभ्यालेन्ट हुन्छ, सिङ्गल कोभ्यालेन्ट बोन्ड हुन्छ। तर हेलो अरिनमा चाहिँ के हुन्छ भन्दा यो सिएलसित जोडिएको बोन्ड चाहिँ यो के हुन्छ भन्दा त पार्सियल डबल बोन्ड हुन्छ, डबल बोन्ड हुन्छ, पार्सियल डबल बोन्ड होइन। एउटा त खतरा बोन्ड, एउटा चाहिँ अलिअलि अलिअलि बोन्ड भनेको एउटा सिङ्गल कोभ्यालेन्ट बोन्ड भन्दा त अलिक स्ट्रङ बोन्ड भन्ने हो भनेपछि पार्सियल डबल बोन्ड भयो। अनि जसले जुन चाहिँ एकदमै स्ट्रङ हुन्छ, जुन चाहिँ एकदमै क्लोरिन बेन्जिनको रिङसँग चाहिँ एकदमै मजाले जोडिएको हुन्छ। यो जस्तै यो बेन्जिनको रिङ भयो, यो चाहिँ क्लोरिन भयो, यो चाहिँ क्लोरिन भयो भने चाहिँ यो पार्सियल डबल बोन्ड भयो। यो पार्सियल डबल बोन्डले चाहिँ एकदमै टाइटली मजाले गरेर बाँधेको हुन्छ हो। यो बाँधिसकेपछि के हुन्छ भन्दाखेरि यो अब न्युक्लियोफाइलले चाहिँ हामी चाहिँ न्युक्लियोफाइल भनेको चाहिँ जस्तै ओएच भयो होइन, यसले चाहिँ के गर्ने भन्दाखेरि यो माथिको सिएललाई हटाउने हो नि त। यो सिएललाई अब यो तलको बेन्जिन रिङले मस्त बाँधेर राखेको छ होइन, यस्तो टाइट बनाएर राखेको छ, डबल बोन्डले गर्दाखेरि एकदम टाइट बनाएर राखेको छ भनेपछि त यो न्युक्लियोफाइलले त यसलाई हटाउन सक्यो त, क्लोरिनलाई हटाउन सक्छ त, सजिलै सक्छ त, सक्दैन नि त। नसक्ने भएपछि न्युक्लियोफाइलले अब गाह्रो मान्छ नि त एट्याक गर्न, मान्छ कि मान्दैन? मान्छ नि। किन केमा मान्छ? हेलो अरिनमा। किनकि यहाँ हेर, यो भनेको बेन्जिनको रिङ भयो, यो भनेको के अरे बेन्जिनको रिङ भयो, यो भनेको डबल बोन्ड माथि के हो, यो भनेको के हो, सिएल हो, क्लोरिन हो। भनेपछि अब पार्सियल डबल बोन्ड छ भनेपछि एकदमै टाइटली यो बेन्जिन रिङले एकदमै टाइटली समातेर राखेको हुन्छ, स्ट्रङ, किनकि यो डबल बोन्ड चाहिँ सर्टर हुन्छ होइन, एकदमै स्ट्रङ्गर बोन्ड हुन्छ होइन। अनि त्यसपछि आएर मस्त समातेको हुन्छ। अब चाहिँ अब न्युक्लियोफाइल भनेको त यो माथिको क्लोरिनलाई हटाएर आफू आउने हो नि त हो। यो क्लोरिनलाई हटाउन सजिलो छ त? छैन नि त। किन छैन भन्दाखेरि यो डबल बोन्डले त एकदमै मजाले समातेको छ नि त बेन्जिनलाई। समातिसकेपछि त अब यो बेन्जिनलाई त अब मजाले छोड्न सक्ने हो त, सजिलै छोड्न सक्ने हो त? सक्ने भएन, किनकि यहाँ चाहिँ के छ, पार्सियल डबल बोन्ड छ। By looking the resonating structure, यो रिजोनेटिङ स्ट्रक्चरहरू हेरेर चाहिँ के हुन्छ भन्दा त, यो रिजोनेटिङ स्ट्रक्चरहरू हेरेर चाहिँ के हुन्छ भन्दा त पार्सियल डबल बोन्ड आउँछ भन्ने थाहा हुन्छ हामीलाई। पार्सियल डबल बोन्ड हो, यो पार्सियल डबल बोन्ड देखाउनलाई चाहिँ मैले चाहिँ यत्रो नाटक गरेको, यत्रो चटक गरेको चाहिँ के हो भन्दा त यहाँ पार्सियल डबल बोन्ड देखाउने हो। यहाँ पार्सियल डबल बोन्ड आउने बित्तिकै चाहिँ यो क्लोरिनलाई चाहिँ यो बेन्जिनको रिङले चाहिँ एकदमै टाइटली समातेको हुन्छ डबल बोन्डले होइन। टाइटली समातिसकेपछि एउटा एनएएच भन्ने चाहिँ न्युक्लियोफाइल आएर यो ओएच भन्ने न्युक्लियोफाइलले चाहिँ यो क्लोरिनलाई सजिलै रिप्लेस निकाल्न सक्छ त बेन्जिन रिङबाट? किनकि बेन्जिन सक्दैन नि त। किन सक्दैन भन्दाखेरि यो बेन्जिनले त डबल बोन्डले समातेछ नि त, डबल बोन्डले चाहिँ क्लोरिनलाई समातेको छ, त्यो कारणले चाहिँ मजाले मजा त्यो निकाल्न सक्दैन। त्यही भएर चाहिँ न्युक्लियोफाइलले चाहिँ बेन्जिन के अरे हेलो बेन्जिनमा चाहिँ हेलो अरिनमा चाहिँ गाह्रो मान्छ एट्याक गर्नलाई भनेर लेख। यहाँ हेर, यहाँ मैले लेखेको छु हेर त, पार्सियल डबल बोन्ड तर हेलो अरिन भनेको चाहिँ आरएक्समा त के हुन्छ, यो सिङ्गल कोभ्यालेन्ट बोन्ड हो। सिङ्गल कोभ्यालेन्ट त मजाले तोड्न सक्छ, तर बेन्जिनको रिङको यो डबल बोन्ड हो, यो डबल बोन्ड त यहाँ डबल बोन्ड त मजाले पार्सियल डबल बोन्ड त मजाले तोड्न सक्दैन नि त, सिङ्गल बोन्ड त मजाले तोड्न सक्छ नि त। त्यही भएर चाहिँ हेलो अल्केनमा चाहिँ के अरे हेलो अल्केनमा चाहिँ मजाले न्युक्लियोफाइल एट्याक गर्न सक्छ, किनकि टुटालेर मजाले छुटाउन सक्छ। तर हेलो अरिनमा चाहिँ सक्दैन, किनकि पार्सियल डबल बोन्ड हुन्छ भनेर लेख्नु पर्यो है। यहाँ हेर, ए सिएक्स बोन्ड भनेको चाहिँ क्लोरिन कार्बन हेलोजन बोन्ड चाहिँ हेलो अल्केनमा चाहिँ के हुन्छ, सिङ्गल कोभ्यालेन्ट बोन्ड हुन्छ, त्यही भएर टुटाल्न मजाले सक्छ। तर हेलो अरिनमा चाहिँ पार्सियल डबल बोन्ड हुन्छ, सर्टर हुन्छ, स्ट्रङ्गर हुन्छ, more tightly bonded with the benzene ring होइन। Nucleophile find more difficult to substitute halide from the haloarenes than nucleophile substitution reaction. बुझ्यौ? बुझ्यौ नि यो कुरा, बुझ्यौ कि बुझेनौ? अब त क्लियर भयो होइन। एउटा त्यो इफेक्ट पनि एउटा रिजोनेटिङ इफेक्ट पनि हो, एउटा हाइब्रिडाइजेसन इफेक्ट पनि हो। किनकि हाइब्रिडाइजेसन इफेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हेलो अल्केनमा चाहिँ के हुन्छ भन्दा आरएक्समा चाहिँ के हुन्छ भन्दा त हेलो अल्केनमा चाहिँ के हुन्छ त यो बोन्ड चाहिँ के हुन्छ sp3 hybridise हुन्छ। sp3 भनेको अब हाइब्रिडाइजेसन म पढाउनुतिर लाग्दिनँ, sp3 hybridise हुन्छ। तर हेलो अल्केनको के तर बेन्जिनको माथि चाहिँ यो बोन्ड हुन्छ नि, यो हो, यो बोन्ड चाहिँ यो हेलोजनसित जोडेको जोन, यो हेलो अल्केनसित जोडेको एलिफेटिकमा चाहिँ के हुन्छ भन्दाखेरि sp3 hybridise हुन्छ। तर यसमा चाहिँ एरोमेटिकमा चाहिँ sp2 hybridise हुन्छ। sp2 hybridise भनेको sp3 भन्दा अलिक मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। मोर इलेक्ट्रोनेगेटिभ भनेपछि sp2 धेरै इलेक्ट्रोनेगेटिभ भनेपछि के हुन्छ भन्दाखेरि इलेक्ट्रोनेगेटिभ भन्ने बित्तिकै चाहिँ अलिक बलियो तरिकाले चाहिँ समातेर राखेको चाहिँ बेन्जिन रिङले भनेको होइन। जसले चाहिँ हेलोजन एटम चाहिँ हेलो sp2 hybridise छ भने चाहिँ त्यो हेलो अल्केन त्यो जोडेको हेलोजन चाहिँ त्यो बेन्जिन रिङसित चाहिँ अलिक मोर टाइटली चाहिँ बाँधिएर राखेको छ, सजिलै यो चाहिँ सजिलै छुट्याउन मिल्दैन, यसलाई चाहिँ सजिलै छुट्याउन मिल्दैन, तर यसलाई चाहिँ सजिलै छुट्याउन मिल्छ किनकि यो sp3 hybridise छ, किनकि यो लेस इलेक्ट्रोनेगेटिभ छ। मोर इलेक्ट्रोनेगेटिभ भएपछि के हुन्छ भन्दा त यो बेन्जिन रिङसँग चाहिँ यो बोन्ड चाहिँ मजाले टाइटली बसेको हुन्छ। बुझ्यौ? क्लियर छ नि? अहिलेसम्म बुझिरहेको छु भन्ने चाहिँ आश छ मलाई होइन। अब चाहिँ यिनीहरू चाहिँ अहिले पढाउँछु भन्दाखेरि पनि अर्को लेक्चरमा पढाउँछु, आजलाई चाहिँ यति नै होइन। अनि त्यसपछि आएर तिमीहरूले चाहिँ मलाई चाहिँ केही बुझेको छैन भने चाहिँ, कुनै क्वेसन कन्फ्युजन लाग्छ भने, आजको लेक्चर लाग्छ भने चाहिँ मलाई चाहिँ फेसबुकमा सबिन्द्र सापकोटा भनेर मेसेज गर होइन। I text, म फ्री भएको बेलामा चाहिँ I text you back है। तिमीले चाहिँ ठ्याक्कै आज के के बुझेको छैन ठ्याक्कै सोद्धा नि हुन्छ है, म सबैको एन्सर भनिदिन्छु ल है। Thank you. अब यो चाहिँ एकदमै गाह्रो टपिक हो होइन, सुरुमा लास्ट लफडा लाग्छ क्या है, दुई तिनचोटि हेर होइन, तिमीलाई चाहिँ बानी पर्छ क्या। अब योभन्दा अब कसरी बुझाऊँ, म एकदम यसरी पोइन्ट पोइन्टमा पनि लेखाएर होइन बुझाउने कोसिस गरिरहेको छु होइन, तर बुझ्न चाहिँ एकदमै गाह्रो हुन्छ, तर बुझ्ने कोसिस गर। अनि केही नबुझेपछि चाहिँ मलाई टेक्स्ट गर, म चाहिँ मजाले बुझाइदिन्छु भोइस मेसेज पठाएर भने।